Welcome back, learners. Today I am thrilled to bring you another exciting English lesson inspired by request from our viewers. Our topic for today is the uses of either or and neither nor, a fascinating area of English grammar that plays a vital role in clear and effective communication. I'll be diving deep into the subject, so make sure to watch the video till the end to grasp all the nuances. If you haven't subscribed to my channel yet, hit that subscribe button and join us on this journey toward mastering English fluency. Without further ado, let's dive into today's lesson. आज चाहिँ हामी हाम्रै सब्सक्राइबरले सोध्नु भएको, जुन चाहिँ सोधिरहनु भएको थियो होइन, आइदर अर र नाइदर नर बारे चाहिँ प्रश्न बनाइदिनु, यसमा चाहिँ कन्फ्युज भएको छ भनेर भन्नुभएको थियो होइन। आज त्यसै बारेमा एकदम छलफल गर्न गइरहेको छु। यो नाइदर नर र आइदर अरलाई चाहिँ कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने बारे होइन। भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है, फेरि बिचमा चाहिँ बुझिएन भनेर नभन्नु होला है त। अब फर्स्टमा बुझ्नुपर्ने के भन्दाखेरि यो आइदरलाई हामीले इदर पनि भन्न सक्छौँ, नाइदरलाई निदर पनि भन्न सक्छौँ होइन। यो चाहिँ तपाईँको ब्रिटिस र अमेरिकन इङ्ग्लिसको प्रोनाउन्सिएसनमा चाहिँ फरक छ होइन। जुन भन्दा पनि मिलि नै हाल्छ, जुन भन्दा पनि भयो है। तपाईँहरूलाई जुन सहज लाग्छ त्यही भन्दा हुन्छ, आइदर भन्नुहोस् अथवा इदर भन्नुहोस् है, जुन सहज लाग्छ त्यही अनुसारले भन्नु न तपाईँले। अब बुझ्नुपर्ने अर्को कुरा के भन्दाखेरि अब म तपाईँहरूलाई एउटा सिचुएसन दिन्छु होइन, जुन चाहिँ आइदर र निदर चाहिँ के हो त, यसको चाहिँ वर्डको अर्थ के हो त होइन, पहिला यो बुझ्न जरुरी छ नि त। जस्तै म यहाँ तपाईँहरूलाई दिन्छु कि यहाँ दुईवटा मोबाइल म तपाईँहरूलाई दिन्छु होइन। अब आइदरको रोल के हो, नाइदरको रोल के हो हेर्नुहोस् है त। यहाँ दुईवटा मोबाइल दिन्छु, एउटा यहाँ सामसुङको मोबाइल मैले दिएको छु, एउटा अर्को ओप्पोको मोबाइल दिएको छु होइन। मतलब चाहिँ अब आइदरले भन्छ कि यो दुईवटा मोबाइल मध्ये चाहिँ एउटा मोबाइल म लिन्छु। अब यो हुनसक्छ, यो सामसुङ हुनसक्छ अथवा यो ओप्पो हुनसक्छ होइन। दुईवटा मध्ये उसले दुईवटै लिन पाउँदैन, सिर्फ एउटा मात्र छान्न पायो कि यो सामसुङ कि यो चाहिँ ओप्पो भने यो को भन्दाखेरि यो भयो आइदर क्या होइन। यो चाहिँ आइदरको रोल भयो क्या, दुईवटा मध्ये एउटा चाहिँ लिन पाउने कसको रोल भन्दा आइदरको रोल भयो। त्यसै गरी निदरको रोल यसमा के हो भन्दाखेरि यो दुईवटा मोबाइल मध्ये न यो सामसुङ न यो ओप्पो दुईवटै लिँदिनँ भने क्या, म यो दुइटै लिँदिनँ, मलाई दुइटै मन परेन, म यो दुइटै लिँदिनँ, यो चाहिँ को भन्दा यो चाहिँ नाइदर भयो है। अब त्यसै गरी अर्को पनि छ, यसलाई चाहिँ अब म यो दुइटै लिन्छु भन्ने अवस्था पनि आउन सक्छ नि त होइन। यो दुइटै मोबाइल मलाई मन पऱ्यो, म यो दुइटै लिन्छु, यसलाई चाहिँ के भन्ने भन्दाखेरि यसलाई चाहिँ हामीले बोथ भनेर प्रयोग गर्न सक्छौँ क्या है। यति तपाईँहरूले बुझेपछि, यो कन्सेप्ट बुझेपछि तपाईँहरूले यो आइदर नाइदर सजिलो बुझ्न हुन्छ क्या है त। मैले भने नि आइदर भनेको के त भन्दाखेरि दुईवटा मध्ये एउटा, नाइदर भनेको के भन्दाखेरि दुइटै नाइ, दुइटै म लिँदिनँ है। हामीले चाहिँ अहिले पढ्न लागेको मात्र हो नाइदर र आइदर। अहिले बोथ पनि बुझाएको यही अवस्थामा चाहिँ बोथ भनेको चाहिँ दुईवटै म लिन्छु भन्ने अवस्था क्या। यस्तो अवस्थामा चाहिँ यो हामीले यो तिनवटै चरण हेऱ्यौँ, मतलब चाहिँ तिनवटै अवस्था हेऱ्यौँ है, कहाँ कहाँ प्रयोग हुँदो रहेछ भन्ने कुरा, आइदरको रोल के हो, नाइदरको रोल के हो भन्ने कुरा बुझ्नुभयो होला है त। अब यो आइदर र नाइदरको चाहिँ रोल के हो त्यसको थाहा पाउनु भएपछि कस्तो ठाउँमा प्रयोग हुन्छ भनेपछि हामी अर्को एउटा एक्जाम्पल पनि हेरौँ है त। जस्तै कि मानौ कि कसैको 1 र 2 गते दुवै दिन पार्टी छ होइन, दुवै दिन पार्टी छ, 1 गते पनि पार्टी छ, 2 गते पनि पार्टी छ, र तपाईँलाई सोध्छ कि अब तपाईँ चाहिँ 1 गते भ्याउनुहुन्छ कि 2 गते भ्याउनुहुन्छ होइन, कुन दिन भ्याउनुहुन्छ त तपाईँ आउनलाई भनेर सोधियो भने के तिमी 1 वा 2 गते आउन भ्याउन सक्छौ त भन्नको लागि can you make it on the first or second date, can you make it on the first or second date, मतलब चाहिँ तपाईँ 1 गते अथवा 2 गते आउन चाहिँ सक्छौ त होइन, अथवा 1 गते आउन सक्छौ कि 2 गते आउन सक्छौ, के तिमी 1 वा 2 गते कुनमा चाहिँ भ्याउन सक्छौ भनेर भन्दाखेरि चाहिँ अब यसरी जवाफ दिन्छ कि either day is okay with me, either day is okay with me, अथवा चाहिँ हामीले यसैलाई either day works for me, either day works for me पनि भन्न सक्छौँ। मतलब चाहिँ त्यो दुईवटा गतेमध्ये होइन जुनै गरे पनि ठिक छ क्या, 1 गते गरे पनि ठिक छ, 2 गते गरे पनि ठिक छ, म 1 गते अथवा 2 गते एक दिन चाहिँ भ्याउँछु होइन, 1 गते गर्दा पनि हुन्छ, 2 गते गर्दा पनि हुन्छ, एक दिन चाहिँ म भ्याउँछु भन्ने अवस्था क्या होइन। त्यसै गरी यसैलाई हामीले either of the days works for me पनि भन्न सक्छौँ होइन, either of the two days is fine with me यसरी पनि भन्न सक्छौँ। यो सबैको अर्थ एउटै हुन गयो है। अब यहाँ तपाईँहरूले हेर्नुहोला कि either day is okay with me मतलब चाहिँ यसको चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्ट चाहिँ के हो त, यो तपाईँहरूलाई म एकछिनमा जानकारी गराउँदैछु होइन। जस्तै यहाँ तपाईँहरूले देख्नुभएको छ कि either of the two days is fine with me भनेको छ नि होइन। अब यहाँ तपाईँहरूले पक्कै प्रश्न गर्नुहुन्छ कि यहाँ टु डेज छ नि, अब डेज यानि कि यो सब्जेक्ट त प्लुरल छ नि, यहाँ प्लुरल हो भने त यसले भर्ब पनि त प्लुरल नै खोज्छ, मतलब चाहिँ इजको ठाउँमा त आर हुनुपर्ने भन्ने प्रश्न त आउँछ होला। अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यसको सब्जेक्ट भर्ब अग्रिमेन्टमा चाहिँ यसको सब्जेक्ट कुन हो होइन र भर्ब के बस्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई अहिले एकैछिनमा चाहिँ यो सबै आइदर अर नाइदर नरको बारेमा चाहिँ होइन यसको सब्जेक्ट भर्ब अग्रिमेन्ट चाहिँ के हो त, यसको रुल के हो, म चाहिँ त्यसबारे चाहिँ एकछिनमा पढाउने छु होइन। अहिले चाहिँ हामीले यति बुझौँ कि यो आइदर र नाइदर बारे चाहिँ फरक के हो त, यो कुराहरू बुझौँ। अनि त्यसपछि म तपाईँहरूलाई होइन यो पछि त्यो स्टेप बाई स्टेप पढाउने छु है त। अब निदरको हेरौँ है त इक्जाम्पलहरू। जस्तै निदर प्रयोग गरेर हामीले के उत्तर दिन सक्छौँ भन्दाखेरि चाहिँ neither day is possible for me, neither day is possible for me अथवा neither of the days works for me, neither of the days works for me। मतलब चाहिँ दुई मध्ये कुनै पनि दिन मेरो लागि सम्भव छैन, म भ्याउँदिनँ है, म 2 गते 1 गते पनि भ्याउँदिनँ, 2 गते पनि भ्याउँदिनँ, मेरो दुवै दिन काम छ, 2 दिन छुट्टी छैन मेरो, म भ्याउँदिनँ भन्न खोजिएको क्या। भने अर्को अब यसरी पनि भन्न सक्छौँ नि, both days are okay for me, both days are okay for me अथवा I can make it on both of the days। मतलब चाहिँ दुई दिन नै ठिक छ मलाई, म दुवै दिन भ्याउँछु, म 1 गते पनि आउँछु 2 गते पनि आउँछु भन्नको लागि हामीले यो बोथको प्रयोग गऱ्यौँ क्या है। मैले भने नि तपाईँहरूलाई आइदर भनेको कुनै दुईवटा अप्सनमध्ये एउटा अप्सन, निदर भनेको दुईवटै अप्सन हुँदैन, दुईवटै अप्सन छैन, दुईवटै अप्सन मिल्दैन, निदरको नेगेटिभमा प्रयोग हुन्छ भने बोथ भनेको दुईवटै अप्सन ओके छ, गुड छ भन्न खोजिएको है। बोथको चाहिँ पोजिटिभमा प्रयोग भयो क्या है दुईवटा अप्सनको लागि। अब हामी यो इदर र निदरको अरू केही एक्जाम्पलहरू हेरौँ न है, जसबाट चाहिँ अझ छर्लङ्ग भौँ न के रहेछ यो चाहिँ के कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने बारे चाहिँ छर्लङ्ग रहे राम्रो है त। ल केही एक्जाम्पलहरू यसको हेरौँ है त। जस्तै कि म तपाईँलाई भन्छु कि मसँग चाहिँ तपाईँको दुईवटा कार छ होइन, मसँग चाहिँ दुईवटा गाडी छ। दुईवटा गाडीमा अब तपाईँले मलाई सोध्नुभयो कि हजुर यो दुईवटा गाडी मध्ये म कुन गाडी चाहिँ चलाउँ त भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले चाहिँ के को जवाफ दिन्छु भन्दाखेरि you can drive either car, you can drive either car, मतलब चाहिँ दुईवटा मध्ये जुन चलाए नि हुन्छ भन्नको लागि क्या होइन, जुन मन लाग्छ त्यही चलाउनु, जुन चलाए नि हुन्छ, तपाईँलाई जुन इच्छा छ त्यही चलाउनु भन्नको लागि चाहिँ हामीले you can drive either car भनेर भन्छौँ क्या है। अब फेरि हामीले यसरी पनि भन्न सक्छौँ you can drive any car पनि भन्न सक्छौँ होइन, तर एनी राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा बाहेक अरू पनि बढी छन् क्या, 4-5वटा गाडी छन् भने चाहिँ हामीले एनीको प्रयोग गर्न सक्यौँ भने खालि दुईवटा मात्र छ होइन, दुईवटा गाडी मात्र छ त्यहाँनिर, त्यसको लागि चाहिँ हामीले इदर राख्छौँ क्या है। दुईवटा मध्ये एउटा छनौट गर्नको लागि चाहिँ इदर राख्छौँ भने अब धेरै छ भने चाहिँ कारहरू धेरै छन् भने चाहिँ you can drive any car पनि भन्न सक्छौँ क्या है। यो कुराहरू बुझ्न जरुरी छ है त। त्यसै गरी हामीले यसैलाई you can drive either of the cars पनि भन्न सक्छौँ, you can drive either of the cars पनि भन्न सक्छौँ है। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि यहाँनिर तपाईँहरूले पक्कै पनि ध्यान गर्नुभएको छ कि छैन। जस्तै यहाँ हेर्नुहोस्, you can drive either, यहाँ चाहिँ यसको ठाउँमा जुन पछाडि छ नि कार, यो चाहिँ सिङ्गुलर नाउन छ क्या, र मैले you can drive either of the carsमा चाहिँ यहाँ चाहिँ प्लुरल नाउन राखेको छु। किन त भन्दाखेरि अब यो चाहिँ रुल हो क्या। जब हामीले यो इदर मात्र सिङ्गल राखेर त्यस पछाडि नाउन राख्छौँ भने त्यसलाई सिङ्गुलरमा राख्छौँ होइन। You can drive either car भनेको चाहिँ तपाईँ जुनसुकै मध्ये एउटा चाहिँ चलाउन सक्नुहुन्छ भनेको हो नि त होइन। यहाँनिर एउटा चलाउन सक्नुहुन्छ भनेको कारणले चाहिँ यहाँ सिङ्गुलर राखेको। You can drive either car मतलब चाहिँ दुईवटा मध्ये एउटा कार चलाउन सक्नुहुन्छ भनेकोले गर्दा चाहिँ हामीले यहाँनिर सिङ्गुलर कार मात्र राख्यौँ। अब you can drive either of the cars, यहाँ चाहिँ अब जब हामीले यहाँनिर प्रेपोजिसन अफ राख्यौँ नि, अफ द कार्स मतलब चाहिँ कारहरूमध्ये दुईवटा कारहरूमध्ये चाहिँ एउटा भन्नको लागि दुईवटा कार जनाउनु त पऱ्यो नि। द कार्स भनेको दुईवटा कार भन्नको लागि अफ द कार्स दुईवटा कारमध्ये चाहिँ एउटा चलाउन सक्नुहुन्छ हो। त्यसैले गर्दाखेरि जब हामीले यो इदर होस् चाहे निदर होस् होइन, इदर मात्र सिङ्गल राख्यो भने त्यस पछाडिको नाउन सिङ्गुलर भयो, अथवा इदर अफ अथवा निदर अफ पछाडिको नाउन राख्यो भने चाहिँ प्लुरलमा राख्नुपर्छ। यो कुरा चाहिँ विचार गर्नुहोला है। अब हामीले यसलाई नेगेटिभ पनि बनाउन सक्छौँ क्या। जस्तै कि you can't drive either car, मतलब चाहिँ तपाईँले यो पनि चलाउन सक्नुहुन्न, यो पनि चलाउन सक्नुहुन्न, दुईवटै कार चलाउन सक्नुहुन्न भन्नको लागि you can't drive either car भनियो क्या। होइन सर, अब यसलाई चाहिँ निदरमा बनाउनु भनेर भन्नुहुन्छ भने यसैलाई हामीले यसरी निदरमा पनि बनाउन सक्छौँ। You can drive neither car, you can drive neither car यसरी पनि बनाउन सक्छौँ हामीले होइन। नेगेटिभको लागि you can't drive either car यसरी बनाउँदा पनि भयो, you can't drive neither car यसरी बनाउँदा पनि भयो। तर यसलाई चाहिँ फेरि तपाईँले you cannot drive neither car भनेर भन्न चाहिँ मिलेन क्या। अब यहाँ किन भन्दाखेरि यहाँ फेरि तपाईँको डबल नेगेटिभ आयो है। त्यसैले यहाँनिर you can drive neither car यानि कि निदरले नै नटको काम गरेको छ भन्ने कुरा बुझ्नु होला है। अब त्यसै गरी मैले तपाईँलाई दुईवटा फोन देखाएँ होइन, दुईवटा फोन मैले राखेँ र छान दुईवटा जुन छान्न मन लाग्छ छान, चुज इदर फोन भनेर भन्न सकेँ क्या मैले, चुज इदर फोन। अब दुईवटा मात्रै जुन छान्दा नि हुन्छ, चुज इदर फोन। अब धेरै छ भने चाहिँ नि चुज एनी फोन होइन, जुन छाने नि छान, चुज एनी फोन भने जम्मा दुईवटा मात्र छ भने चुज इदर फोन, यसरी हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी निदरको हेरौँ न, जस्तै कि अघि नैको कुरा गरौँ न, जस्तै कि तपाईँले मलाई सोध्नुभएको भयो कि तपाईँको चाहिँ अब दुई दिनमध्ये, मतलब अघि भने जस्तै 1 र 2 गते मध्ये चाहिँ तपाईँको कुन दिन चाहिँ छुट्टी छ त, कुन दिन चाहिँ होइन ममा मेरोमा आउन भ्याउनुहुन्छ त, कुन दिन चाहिँ अब मेरो पार्टीमा, मेरो बिहेमा, कुनै इभेन्टमा चाहिँ आउन भ्याउनुहुन्छ त, 1 र 2 गते छ इभेन्ट होइन, त्यसमध्ये दुईवटामा चाहिँ कुन दिन चाहिँ भ्याउनुहुन्छ त भनेर तपाईँले मलाई सोध्नुभयो भने अब मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो लागि चाहिँ दुइटै दिन मेरो फुर्सद छैन, दुईवटा दिनमा म एउटै दिनमा पनि आउन सक्दिनँ, 1 गते पनि आउन सक्दिनँ, 2 गते पनि आउन सक्दिनँ भन्नको लागि चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ neither day is good for me, neither day is good for me, जुन चाहिँ हामी निदर प्रयोग गरेर क्या, neither day is good for me मतलब चाहिँ दुईवटा दिनमध्ये कुनै ठिक छैन मलाई क्या है। अब हामीले चाहिँ निदरलाई यसरी प्रयोग गर्न सक्छौँ होइन। फेरि तपाईँले चाहिँ neither day is not good for me भनेर यहाँ डबल मी नेगेटिभ नबनाउनु होला है। Neither day is not good for me भन्ने होइन, neither day is good for me मतलब चाहिँ यो निदरले नै नटको काम गरेको छ भन्ने कुराहरू बुझ्न जरुरी छ है त। त्यसै गरी अर्को निदरको अर्को इक्जाम्पल पनि हेरौँ न है। अब जस्तै कि तपाईँले मलाई दिनुभयो होइन, दुईवटा मोबाइल दिनुभयो, दुईवटा मोबाइल चाहिँ चलाउन दिनुभयो अथवा मलाई चलाउन दिनुभयो र मैले चाहिँ हेरेँ होइन, मैले चाहिँ भनेँ कि दुईवटै मोबाइल चलेन क्या, मैले चाहिँ neither phone is working, neither phone is working मतलब चाहिँ दुई मध्ये कुनै फोन काम गरेकै छैन क्या, कुनै चलेको छैन, त के हो यो दुईवटा फोन बिग्रिएको हो, निदर फोन is working भनेर मैले भनेँ क्या। अब यहाँ मैले फेरि अघि नै भने जस्तै neither phone is not working भनेर भन्न चाहिँ मिलेन है। त्यसै गरी अब म कुनै होटेलमा गएँ होइन, मोमो र चाउमिन चाहिँ मलाई दुईवटा खानुपर्ने होइन, दुईवटामा मोमो भए नि चाउमिन भए पनि मलाई मनपर्ने र मैले सोधेँ कि के छ आज मोमो चाउमिन के छ, मलाई एक प्लेट ल्याइदिउँ न भनेर भनेँ भने होइन, उसले चाहिँ अब दुइटै छैन क्या, दुइटै खानेकुरा न मोमो छ न चाउमिन छ भन्यो भने neither meal is available today, neither meal is available today मतलब चाहिँ दुइटै खानेकुरा छैन, मोमो पनि छैन चाउमिन पनि छैन, यस्तो अवस्थामा क्या। Neither meal is available today यो भन्दा पनि भयो होइन, यसलाई यसै गरी neither of the dishes is available today यसरी भन्दा पनि भयो क्या है, जुन भने पनि कुरा एउटै हो। र मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ निदर र इदरसँग सिर्फ हामीले निदर र इदर राख्यो भने चाहिँ त्यहाँनिर सिङ्गुलर नाउन प्रयोग हुन्छ भने अर्को निदर अफ र इदर अफ राख्यो भने चाहिँ प्लुरल नाउन प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु होला है। अब यति कुरा हामीले इदर र निदरको बारेमा बुझिसकेपछि अब हामीलाई इदर अर र निदर नरलाई चाहिँ प्रयोग गर्न सजिलै बुझ्छौँ क्या है त। अब हामी लागौँ इदर अरको प्रयोगतर्फ है त। अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि is used to present a choice between two options. It indicates that one of the two options should be chosen but not both. मतलब चाहिँ यसले दुईवटा विकल्पहरूको बीच रोजाइ गर्नु, छान्नुलाई प्रस्तुत गर्छ क्या। यसले चाहिँ यो जनाउँछ कि दुई मध्ये एक विकल्प रोजिनुपर्छ तर दुईवटै होइन है, कुनै एक मात्र नि, फेरि दुईवटै चाहिँ होइन नि, दुईवटै रोज्नु भनेको बोथमा गयो नि फेरि त्यो है। अब हामी यो इदर अरको प्रयोग चाहिँ कस्तो ठाउँमा हुन्छ होइन, कसरी प्रयोग गरिन्छ र यसमा चाहिँ अब के के एररहरू छन्, के के मिस्टेक हामीबाट भइन्छ हुन्छ त्यो सबै हेरौँ है त। अब यसको एक्जाम्पलहरूबाटै म तपाईँहरूलाई प्रश्न गराउँछु नि है त। जस्तै कि या त तिमी यहाँ बस या त तिमी घर जाऊ, या त तिमी यहाँ बस या त तिमी घर जाऊ, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा कसरी भनिन्छ त इदर अरको प्रयोग गरेर। जस्तै तपाईँहरूले लेख्नुहुन्छ होला यसरी, either you can stay here or go home, either you can stay here or go home, मतलब या तिमी यहाँ बस्न सक्छौ या घर जाऊ होइन, कि यहाँ बस कि घर जाऊ भन्नको लागि तपाईँले पक्कै नै either you can stay here or go home भनेर लेख्नुहुन्छ होला। अब तपाईँलाई के लाग्छ, यो सेन्टेन्स सही छ, यो सेन्टेन्स गलत हुन जान्छ है। किन भन्दाखेरि, किन भन्ने म तपाईँलाई भनि नै हाल्छु। यसको सही सेन्टेन्स हुन्छ you can either stay here or go home, you can either stay here or go home, यसरी लेखिन्छ क्या है। अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ यो इदर छ नि, यो इदरसँग एउटा अप्सन आउँछ क्या। जस्तै मैले भने नि दुईटा विकल्प छान्ने क्रममा इदरसँग एउटा अप्सन बस्छ होइन, अरसँग अर्को अप्सन बस्छ क्या। एउटा कुरा, एउटा अप्सन होइन, जे पनि हुनसक्छ, व्यक्ति हुनसक्छ, वस्तु हुनसक्छ, कुनै भवहरू हुनसक्छ होइन, जे पनि हुनसक्छ। एउटा इदरसँगै इदर पछाडि लगत्तै बसिहाल्छ र अर्को अर पछाडि लगत्तै बसिहाल्छ क्या। अब यहाँ हेर्नुहोस् त एकचोटि, either you can stay here or go home भनेको छ नि यो सेन्टेन्समा। अब हामीले त यहाँनिर इदरसँग एउटा अप्सन राख्ने हो नि त होइन। अब यो इदरसँग एउटा अप्सन राख्यो त को छ त इदर पछाडि? यु छ त। अब युको छनौट त हामीले गर्न लागेको होइन नि, हो र? अब जस्तै तिमी र राम भनेको भइदिए चाहिँ यहाँ मिल्थ्यो, अब दुईटाको व्यक्तिको छनौट गर्न लागेको थियो भने यहाँ त सब्जेक्ट एउटा सिर्फ के छ त, एकजना मात्र छ नि त, यु मात्र छ नि त। हो, त्यही भएर हामीले यस्तोमा गर्न मिल्दैन क्या, इदर पछाडि एउटा अप्सन चाहियो क्या। अब हामीले चाहिँ यसलाई अगाडि ल्याउनु पर्यो होइन। त्यही भएर you can either stay here or go home, मतलब चाहिँ स्टे here भनेको यहाँ बस्छ कि होइन, अर राखेर कि घर जाऊ, गो होम, यसो राख्नु पर्यो क्या। अथवा अर्को तरिका पनि छ तपाईँलाई, यसैलाई होइन म अब इदर you can राखेरै बनाउन चाहनुहुन्छ भने यसरी बनाउनुहोस्, either you can stay here or you can go home, यसरी बनाउनु पर्यो क्या। यसलाई भनिन्छ प्रपर प्यारलल स्ट्रक्चर होइन। प्रपर प्यारलल स्ट्रक्चर हुन जरुरी छ क्या। Either you can stay here or यहाँ पनि यु नै राख्ने, you can go home, यसरी राख्नु पर्यो क्या। दुइटैलाई प्यारलल बनाउनु पर्यो है। अब तपाईँ व्यक्ति नै जनाउन चाहनुहुन्न भने चाहिँ सिधै यसरी भन्दा पनि हुन्छ, either stay here or go home, या बस या जाऊ होइन। अब तपाईँलाई नै भनेको, तिमीलाई नै भनेको जस्तो अब सुनिन्छ नि त यो भनेपछि त, either stay here or go home. अब तपाईँ एकजना व्यक्ति हुनुहुन्छ भने त मैले तपाईँलाई नै भन्ने हो होइन, either stay here or go home, या बस या घर जाऊ, यस्तो अवस्थामा क्या होइन। यी तरिकाहरूले तपाईँले बनाउन सक्नुहुन्छ है। एउटा गलत चाहिँ नगर्नु कि यो पहिलो सेन्टेन्स छ नि हो, यस्तो गलत चाहिँ नगर्नु होला है। Either you can stay here or go home भनेर नगर्नु होला। तपाईँले जनाउनु नै छ भने कि प्यारल स्ट्रक्चर राखेर बनाउनु होला होइन, कि भने चाहिँ यो र जुन यो मोडल भर्ब छ नि यसलाई चाहिँ हामीले अगाडि राखेर क्या, you can either stay here or go home, यसरी बनाउन सक्छौँ है। यो कुराहरू एकदम ख्याल राख्नु होला। यसैमा हो सम्पूर्ण स्टुडेन्ट्सहरू चाहिँ कन्फ्युज हुने क्या होइन, झुक्किने, यो तरिकाले बुझ्नु होला है त। अर्को अब एउटा सेन्टेन्स हेरिदिन्छु है तपाईँहरूलाई। अर्को यहाँ सेन्टेन्स छ, either Hari or Ram is making noise outside. Either Hari or Ram is making noise outside, मतलब चाहिँ या त हरिले या त रामले चाहिँ बाहिर हल्ला गरिरहेको छन् भन्ने अवस्था क्या होइन। कि हरिले गरिरहेछ कि रामले गरिरहेछ बाहिर हल्ला, दुईजनामा एकजनाले हल्ला गरेको भन्ने अवस्था क्या है। अब यहाँ मैले व्यक्ति राखेँ नि त होइन, अघिकोमा त एकजना मात्र व्यक्ति थियो नि त। अब यहाँ त छान्ने क्रम कसलाई भन्दाखेरि त हरि र रामलाई छान्ने क्रम भएको छ होइन। यसरी हामीले लेख्न सक्छौँ। अब फेरि तपाईँले चाहिँ यसरी Hari either or Ram is making noise outside भनेर नगर्नु होला नि होइन। इदर पछाडि त एउटा अप्सन चाहियो नि त, यहाँ अप्सनै भएन त, खोइ त। यस्तो गलत हुन जान्छ क्या मान्छेबाट, हामीबाट चाहिँ यस्तो कन्फ्युजन हुन्छ क्या, यो कता राख्ने हो, यो सब्जेक्टलाई कता राख्ने हो, इदरलाई कता राख्ने हो भन्ने कन्फ्युजन पैदा हुने भएकोले मैले तपाईँहरूलाई चाहिँ यो तरिकाले बनाउनु होइन, यसरी बनाउनु एकदम तपाईँहरूले बुझ्नुहुन्छ र सबभन्दा मिस्टेक हुने ठाउँ नै यही हो क्या है। त्यही भएर यसलाई चाहिँ बुझ्न जरुरी छ है त। र अर्को इक्जाम्पल रहेको छ, either I will come myself or I will send someone. Either I will come myself or I will send someone, मतलब चाहिँ कि त म आफै आउनेछु होइन, कि भने चाहिँ म अर्को कुनै व्यक्तिलाई पठाइदिनेछु भन्ने अवस्थामा क्या। अब फेरि तपाईँले यसैलाई I will either come myself or send someone यसरी पनि बनाउन सक्नुहुन्छ क्या। किन भन्दाखेरि यहाँ तपाईँले दुईवटा ऊ जनाइराख्नु परेन नि त, यहाँ पनि I will राख्नु भएको छ इदर पछाडि पनि र अर पछाडि पनि I will राख्नु भएको छ नि। हो, त्यसलाई दुइटालाई लेखिरहनुको साटो यसलाई चाहिँ हामीले इदरभन्दा बाहिर राखेर क्या I will either come myself or send someone यसरी पनि बनाउन सकिन्छ क्या, अघि मैले भने जस्तै गरी है। त्यसै गरी एउटा सेन्टेन्स हेर्नुहोस् त, either she didn't see me or ignore me. Either she didn't see me or ignore me. के यो सेन्टेन्स सही छ त? एकचोटि हेर्नुहोस् त, यो सेन्टेन्स गलत छ है। अब मैले अघि नै तपाईँलाई भने जस्तै गरी अब कि चाहिँ यसरी बनाउनुहोस्, सीलाई बाहिर निकालेर she either didn't see me or ignore me, she either didn't see me or ignore me यसरी बनाउँदा पनि भयो कि प्यारल स्ट्रक्चर राखेर either she didn't see me or she ignore me, either she didn't see me or she ignore me, मतलब चाहिँ दुईवटै ठाउँमा क्या, इदर पछाडि पनि र अर पछाडि पनि हामीले सब्जेक्ट सी सी राखेर होइन दुईवटालाई प्यारल स्ट्रक्चर बनाएर बनाउन सक्छौँ है। र अर्को कुरा फेरि यसरी पनि नबनाउनु होला है तपाईँले, she didn't either see me or ignore me, she didn't either see me or ignore me। अब यसो हेर्दाखेरि त यो त करेक्टै हुनसक्छ भन्ने लाग्ला तपाईँहरूलाई होइन, तर यो गलत हुन जान्छ है। यो हामीले किन भन्दाखेरि अब सी डिन्ट भयो नि होइन, हामीले इदर पछाडि के राख्यौँ त? पोजिटिभ राख्यौँ। यहाँ त पोजिटिभको छनौट हुन लागेको होइन नि त। अब यहाँनिर छनौट के को हुन लाग्यो त? She didn't either see me भनेको हामीले भन्न खोजेको के भन्दाखेरि या त उनले मलाई देखिनन् होइन, या चाहिँ मलाई बेवास्ता गरिन्, इग्नोर गरिन् भनेर भन्न खोजेको हो नि त। अब यहाँनिर हामीले तपाईँले यो डिन्टलाई बाहिर ल्याउनु बित्तिकै, इदरभन्दा बाहिर ल्याउनु बित्तिकै के हो भयो भन्दाखेरि यो सी त पोजिटिभ भयो होइन। अब यसको अर्थ के हुन जान्छ भन्दाखेरि यो पोजिटिभ भयो नि त, हामीले त नेगेटिभको बोल चाहिँ विकल्पको छनौट गर्न लागेको हो नि त हामीले होइन। अब यो डिन्टलाई तपाईँले हटाउने बित्तिकै यो के भयो त? इदर सी भयो नि त, या देखिन् या इग्नोर गरिन् भन्ने यस्तो अवस्थाको फिल आउन जान्छ क्या होइन, अर्थ दिन जान्छ। त्यही भएर हामीले इदर पछाडि डिन्टलाई राख्नुपर्छ क्या है। She either didn't see me or ignore me यसरी राख्नु पऱ्यो क्या होइन। तपाईँहरू फेरि झुक्ने होला कि सी र डिन्टलाई बाहिर निकालेर चाहिँ भर्बलाई मात्र इदरसँग राख्नु होला, यो पनि कुरा बुझ्न जरुरी छ है। त्यही भएर मैले तपाईँहरूलाई यो यो मिस्टेक हुनसक्छ भनेर सबै सम्पूर्ण कुराहरू देखाएको क्या, यस्तो यस्तो मिस्टेक चाहिँ नहोस् तपाईँहरूबाट होइन, यो कन्फ्युज नहोस् भनेर मैले तपाईँहरूलाई यो सम्पूर्ण कुराहरू बताइराखेको छु है त। अब लागौँ हामी निदर नरको प्रयोगतर्फ है त। अब यो चाहिँ यसको कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि is used to connect negative options in a sentence, emphasizing that both are not true or applicable. It is a correlative conjunction and helps express negation in a concise way. यो निदर नरको प्रयोगबाट चाहिँ दुई नकारात्मक विकल्पहरूलाई होइन वाक्यमा जोड्नलाई प्रयोग गरिन्छ, जसले दुवै कुरा दुवै अप्सनहरू सत्य वा लागू नहुने कुरालाई जोड दिन्छ। यो एउटा करेलेटिभ कन्जङ्सन हो र नकारात्मकता संक्षेपमा व्यक्त गर्न मद्दत गर्दछ। अब यसलाई चाहिँ हामीले सेन्टेन्समा प्रयोग गरेपछि तपाईँहरूले बुझ्नु भइहाल्छ है त। जस्तै म तपाईँहरूलाई एउटा सेन्टेन्स दिन्छु, न त उनी नेपाली बोल्छिन् न त उनी हिन्दी नै, न त उनी नेपाली बोल्छिन् न त उनी हिन्दी नै, मतलब चाहिँ न नेपाली बोल्छिन् न हिन्दी बोल्छिन्, दुईवटै बोल्दैनन् भन्नको लागि हामीले यसलाई इङ्ग्लिसमा कसरी लेख्छौँ त? तपाईँले लेख्नुहुन्छ होला यसरी, neither she speaks Nepali nor Hindi, neither she speaks Nepali nor Hindi. के सेन्टेन्स सही छ त? यो सेन्टेन्स गलत छ है। अब किन भनेर मैले अघि नै इदर अर्कोमै तपाईँलाई व्याख्या गरेर देखाइसकेको छु होइन। अब यसको सही सेन्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि she speaks neither Nepali nor Hindi, she speaks neither Nepali nor Hindi, यो चाहिँ करेक्ट सेन्टेन्स हुन जान्छ है। र फेरि तपाईँले यसलाई she doesn't speak neither Nepali nor Hindi भनेर पनि नलेख्नु होला, यो पनि गलत हुन जान्छ है। किन भन्दाखेरि यहाँ डबल नेगेटिभ भइसकेको छ, यहाँ डजन्ट पनि आयो यहाँ निदर पनि आयो। डजन्ट राख्न जरुरी छैन किनकि निदरले नै नटको काम गरिसकेको छ है। र बुझ्नुपर्ने कुरा अघिको जस्तै हामीले प्यारलल स्ट्रक्चर प्रयोग गरेर पनि बनाउन सकिन्छ त भन्नु होला, पक्कै पनि सकिन्छ। अब यसलाई कसरी बनाउनु त प्यारलल स्ट्रक्चर प्रयोग गरेर? तपाईँले बनाउनुहुन्छ होला यसलाई यसरी, neither she speaks Nepali nor she speaks Hindi, neither she speaks Nepali nor she speaks Hindi. तपाईँहरूले पक्कै यसरी बनाउनुहुन्छ होला होइन। अब किन भन्दाखेरि यो हामीले दुइटैमा सी स्पिक्स राख्यौँ, यता पनि सी स्पिक्स राख्यौँ, दुइटै प्यारलल स्ट्रक्चरमा कन्भर्ट गऱ्यौँ, त्यसैले यो सही छ भन्नु होला तपाईँले है। त्यसो हो भने तपाईँहरूलाई म यो एउटा सेन्टेन्स दिन्छु, यो हेर्नुहोस् त, she not speak Nepali, she not speak Nepali, के यो सेन्टेन्स सही छ त? सी नट स्पिक नेपाली, यो सरासर गलत छ। किन भन्दाखेरि हाम्रो यहाँनिर हेल्पिङ भर्ब खोइ त, यहाँ हामीले जब नेगेटिभ बनाउँछ नि, सी नट स्पिक नेपालीको सट्टा she doesn't speak Nepali, she doesn't speak Nepali राख्नुपर्छ नि होइन। हामीले यहाँ डजन्ट राखेनौँ हो। त्यसै गरी neither she speaks Nepali nor she speaks हिन्दीमा यहाँ पनि हामीले डज राख्नु पऱ्यो क्या।
जसको चाहिँ डज राखेर सही सेन्टेन्स हुन्छ neither does she speak Nepali nor does she speak Hindi. Neither does she speak Nepali nor does she speak Hindi हो, यो चाहिँ करेक्ट हुन जान्छ क्या। हामीले नेगेटिभ सेन्टेन्समा डु डज राखे जस्तै गरी हैन, यसमा पनि हामीले डु डज राख्न जरुरी छ क्या। किन भन्दाखेरि निदर भनेकै नेगेटिभमा अब नटको काम गरेको छ नि त हैन। नट जस्तै कि अघि मैले भनिहालेँ तपाईँले यही सेन्टेन्समा सी नट स्पिक नेपाली भने जस्तै यहाँ त हामीले सी डजन्ट स्पिक नेपाली राख्नु पर्यो नि, हो सेम त्यस्तै केस क्या यहाँनिर neither does she speak Nepali nor does she speak Hindi, यसरी मिलाउनु पर्छ क्या। यो कुराहरू बुझ्नु होला, तपाईँहरूले यस्तो कुराहरू भुल्नु होला बिर्सनु होला भनेर मैले यहाँ तपाईँहरूलाई दिएको छु है। र अर्को कुरा यो जस्तै यो she doesn't speak neither Nepali nor Hindi छ नि हैन। अब यो सेन्टेन्सलाई तपाईँले अब सी डजन्ट नै राखेर बनाउनै चाहनुहुन्छ भने हैन, डु डज राखेर अगाडि जुन निदरभन्दा अगाडि राखेर बनाउन चाहनुहुन्छ भने यसलाई हामीले निदरको साथ इदर राखेर बनाउन सक्छौँ क्या। जस्तै कि she doesn't speak either Nepali or Hindi, she doesn't speak either Nepali or Hindi, मतलब चाहिँ यसको पनि अर्थ त्यही नै भयो क्या। यसलाई हामीले यो तरिकाले निदरलाई हटाएर हैन इदर पनि राखेर बनाउन सक्यौँ क्या। तर चाहिँ हामीले यहाँनिर अगाडि इदरभन्दा अगाडि नै त्यसलाई नेगेटिभ बनाएर she doesn't speak either Nepali or Hindi, मतलब चाहिँ न उनी हैन नेपाली बोल्छिन् न हिन्दी नै बोल्छिन् भन्न सकिएको क्या है। यसरी पनि हामीले बनाउन सक्छौँ क्या। यो कुराहरू ख्याल गर्नुहोला। मैले सम्पूर्ण जति पनि तपाईँहरूमा डाउट भएको कुराहरू र जति पनि हामीले यस्तो यो इदर निदर राखेर सेन्टेन्स बनाउँछौँ नि, त्यसमा झुक्किने कुराहरूलाई सबैलाई तपाईँलाई मैले चाहिँ तपाईँको अगाडि यो यो गल्ती हुनसक्छ भनेर सम्पूर्ण कुराहरू देखाएको छु है। यो चाहिँ तपाईँको काहीँ पनि पाइँदैन है। मैले अब गल्ती के के हुन्छ त अब स्टुडेन्ट्सबाट यही कुराहरूको गल्ती हुनसक्छ भनेर त्यो गल्तीहरूलाई छर्लङ्ग तपाईँहरूकै अगाडि प्रस्तुत गरेर देखाएको छु है। यो कुराहरू बुझ्नुहोला र उतार्नुहोला है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ है त, एक दुईवटा अर्को सेन्टेन्स हेरौँ न, अनि तपाईँहरू जति छर्लङ्ग हुनु त भइसक्नुभयो, त्यही पनि अर्को एक दुईवटा एक्जाम्पलहरू तपाईँहरूलाई दिन्छु, हेर्नुहोस् है त। जस्तै कि he neither called me nor texted me yesterday. He neither called me nor texted me yesterday, मतलब चाहिँ हिजो मलाई उसले न कल गर्यो न त म्यासेज नै पठायो। हिजो मलाई उसले न कल गर्यो न त म्यासेज नै पठायो। यो प्रकारले हामीले लेख्न सक्छौँ है निदरलाई प्रयोग गरेर। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ, neither you nor I am responsible for this mistake. Neither you nor I am responsible for this mistake. न तिमी न त म यो गल्तीको लागि जिम्मेवार छौँ हैन। हामी दुईजनै जिम्मेवार छैनौँ क्या, न तिमी छौ न म छौँ, न तिमी न त म यो गल्तीको लागि जिम्मेवार छौँ, यसरी भन्न सकिन्छ क्या है। र अब आउनुहोस्, अब अर्को एउटा इम्पोर्टेन्ट है, त्यसमा पनि मान्छे झुकिन्छन्। जस्तै कि यहाँनिर तपाईँहरूलाई मैले दिएँ निदर यु नर आई, यहाँ त दुईवटा सब्जेक्ट छ नि त, यु नर आई। अब यहाँ त सर यस पछाडिको भर्ब त neither you nor I are responsible for this mistake हुनुपर्ने होइन र भनेर तपाईँहरूको मनमा डाउट हुनसक्छ होइन, यस्तो प्रश्न उठ्न सक्छ। अब यो चाहिँ के हो त, यहाँनिर आर नलेखेर एम किन लेखियो? यसको लागि अब हामी बुझौँ सब्जेक्ट भर्ब अग्रिमेन्ट है त। अब लागौँ हामी यो इदर अर र निदर नरको सब्जेक्ट भर्ब अग्रिमेन्ट चाहिँ कस्तो हुन्छ त हैन, यसको रुल के हो त, सब्जेक्ट अनुसार भर्ब के हुन्छ त, अब यो विषयमा चर्चा गरौँ है त। अब यो यसको सब्जेक्ट भर्ब अग्रिमेन्टको हैन, यो निदर नर र इदरको पहिलो रुल के भन्छ यसले चाहिँ भन्दाखेरि when both subject are singular use a singular verb। मतलब चाहिँ हैन दुवै सब्जेक्ट चाहिँ दुवै वस्तु विषय चाहिँ एक वचन भए त्यसको भर्ब पनि एक वचन नै हुन्छ भनेर भन्छ क्या है। अब यसको चाहिँ म तपाईँलाई यो दुईटा इदर र निदर दुइटैको एक्जाम्पल दिन्छु, यसमा चाहिँ तपाईँको कुन भर्ब लाग्छ यो विचार गर्नु होला है त। जस्तै पहिलो एक्जाम्पल यहाँ रहेको छ either Hari or Ram blank हैन, इज अथवा आर यी मध्ये कुन लाग्छ हैन। Either Hari or Ram coming to the party, अब यहाँनिर इज र आरमा चाहिँ कुन लाग्छ यो भन्नु होला। त्यसै गरी निदरको पनि दिन्छु म, निदर हरि नर राम हैन, यसमा blank coming to the party, is र आरमा कुन लाग्छ। अब इदरको चाहिँ यसको नेपालीमा अर्थ हुन्छ या त राम या त हरि पार्टीमा आइरहेका छन्, मतलब दुईजना मध्ये एकजना चाहिँ आइरहेका छन् भन्न खोजेको क्या, या त राम या त हरि पार्टीमा आइरहेका छन्, आउन चाहिँ आइरहेका छन्, तर को आएको थाहा छैन। अब यो निदरले चाहिँ कस्तो अर्थ दिन्छ भन्दाखेरि न त राम न त हरि नै पार्टीमा आइरहेका छन्, मतलब दुईजनै कोही पनि आइरहेका छैनन् क्या, न राम आइरहेको छ न हरि आइरहेको छ, यो प्रकारको हुन्छ। अब अभियस कुरा यही छ कि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ रुल के हो भनेर होइन। When both subjects are singular, use a singular verb भने जस्तै इदर हरि अर राम, अब यहाँ आर हुँदैन, यहाँनिर तपाईँको सब्जेक्ट के छ, यहाँ पनि हरि सिङ्गुलरै छ, यहाँ पनि राम सिङ्गुलरै छ भने यहाँनिर पक्कै हामीले इज राख्छौँ होइन। Either Hari or Ram is coming to the party, यो सही सेन्टेन्स हुन जान्छ। त्यसै गरी neither Hari nor Ram is coming to the party, यो सही सेन्टेन्स हुन्छ होइन। यहाँ आर गलत हुन जान्छ, किन भन्दाखेरि यहाँनिर सब्जेक्ट दुइटै सिङ्गुलर सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर नै खोज्छ। मतलब चाहिँ यसमा चाहिँ है, यसको यो जुन यसको केसमा चाहिँ यहाँनिर सब्जेक्ट भर्ब अग्रिमेन्ट निदर नर र इदर अर्को केसमा चाहिँ यहाँनिर यहाँ सब्जेक्ट सिङ्गुलर भएमा, बोथ सब्जेक्ट सिङ्गुलर भएमा भर्ब पनि सिङ्गुलर लाग्छ भनेर यो ग्रामरको रुलले बताउँछ है। त्यसै गरी अर्को रुल हेरौँ है त, रुल नम्बर 2 हेरौँ। When both subject are plural, use a plural verb। मतलब चाहिँ अब दुवै सब्जेक्ट चाहिँ बहुवचन छन् भने भर्ब पनि बहुवचन लाग्छ क्या। अब यसको पनि म तपाईँहरूलाई एक्जाम्पल दिन्छु होइन, त्यहाँ कुन लाग्छ बताउनु होला है त। Either the students or the teachers होइन, ब्ल्याङ्क, अब यहाँ पनि इज र आर छ, in the classroom। Either the students or the teachers in the classroom, अब यहाँ इज र आरमा कुन लाग्छ बताउनु होला। त्यसै गरी निदरमा हेर्नुहोस् त, neither the students nor the teachers होइन, ब्ल्याङ्क इन द क्लासरुम, यहाँ पनि इज र आर मध्ये कुन लाग्छ त? अब यो either the students or the teachers in the classroom, यसको नेपालीमा अर्थ हुन्छ कि या त शिक्षकहरू या त विद्यार्थीहरू कक्षामा छन् भन्ने अर्थ यसले दिन्छ भने निदर प्रयोग गर्यो भने चाहिँ न त शिक्षकहरू नै न त विद्यार्थीहरू नै कक्षामा छन्, मतलब न शिक्षक पनि छैन विद्यार्थी पनि छैन भन्न खोजेको क्या है। अब यहाँ तपाईँहरूको यसको रुलको अनुसारले नै तपाईँहरूले गेस गरिसक्नुभयो होला होइन। यहाँ चाहिँ अब किन भन्दाखेरि when both subject are plural, use a plural verb भनेको छ नि त, त्यसैले यहाँ चाहिँ अब either the students or the टिचर्सको ठाउँमा हामीले इज नराखिकन are in the classroom, right word are हुन्छ होइन। त्यसै गरी neither the students nor the teachers are in the classroom, यहाँ हामीले प्लुरल भर्ब आर राख्छौँ है। हो, यो भयो तपाईँको दुईवटा रुल। अब हामी लाग्छौँ तेस्रो रुलतर्फ। तेस्रो रुलले के भन्छ त? तेस्रो रुलले when one subject is singular and the other is plural, the verb agrees with the subject closest to it। मतलब चाहिँ प्रोक्सिमिटी रुल लागु हुन्छ क्या यहाँ चाहिँ है। अब यो के हो त? अब यसलाई चाहिँ हामीले यसरी बुझौँ, जब चाहिँ एक वचन र बहुवचनको मिश्रण हुन्छ नि होइन, सब्जेक्टहरूमा चाहिँ जब एक वचन र बहुवचन मिश्रण हुन्छ, नजिकको सब्जेक्ट अनुसारको भर्ब लाग्छ क्या, नजिकको सब्जेक्ट के छ त्यो अनुसारको भर्ब चाहिँ लागु हुन्छ, जसलाई चाहिँ हामी प्रोक्सिमिटी रुल भन्छौँ क्या। अब यसको एक्जाम्पल म तपाईँहरूलाई दिइहाल्छु है त। अब यहाँ के लाग्छ बताउनु होला है। जस्तै यहाँ छ either the manager or the employees, अब यहाँनिर blank available, either the manager or the employees होइन, ब्ल्याङ्क, यहाँ इज र आर छ, अभाइलेबल छ। अब यहाँ बताउनु होला, यसको नेपालीमा अर्थ हुन्छ या त म्यानेजर या त कर्मचारीहरू उपलब्ध छन् होइन, या त म्यानेजर या त कर्मचारीहरू चाहिँ उपलब्ध छन्, कि म्यानेजर छ कि कर्मचारी चाहिँ उपलब्ध छ, दुईजनामा एकजना चाहिँ उपलब्ध छ भन्न खोजिएको है। अब त्यसै गरी अर्को यहाँ इदरको अर्को पनि म दिन्छु, either the employees or the manager blank, अब यहाँ पनि इज र आर छ, अभाइलेबल। अब यहाँ बताउनु होला यहाँ के लाग्छ त? अब यो रुलले के भनेको छ त? अब यो रुलले भनेको छ कि the verb agrees with the subject closest to it। मतलब चाहिँ के भनेको छ भन्दाखेरि either the manager or the employees, यहाँको नजिकको सब्जेक्ट के छ भन्दाखेरि द इम्प्लोइज छ नि होइन, द इम्प्लोइजको अनुसारले चाहिँ भर्ब लाग्छ क्या। अब यो द इम्प्लोइज भनेपछि यो के छ त, कुनमा छ, सिङ्गुलर छ कि प्लुरलमा छ त? यो प्लुरलमा छ। त्यसो हो भने इज नलाइकन यहाँ आर लाग्छ क्या है। Either the manager or the employees are available, यो हुन्छ, यो करेक्ट सेन्टेन्स हुन्छ है। त्यसै गरी यसमा अर्कोमा हेर्नुहोस् त, either the employees or the manager, अब यहाँ नजिकको क्लोजर कुन छ त भन्दाखेरि द म्यानेजर छ नि, यो केमा छ त, सिङ्गुलर कि प्लुरलमा छ त? यो सिङ्गुलरमा छ भने यहाँनिर आर नलाइकन इज लाग्छ क्या। Either the employees or the manager is available होइन, यो करेक्ट हुन जान्छ है। त्यसै गरी निदरको पनि बताइदिइहाल्छु म तपाईँहरूलाई, neither the manager nor the employees, यहाँ पक्कै पनि नजिकको सब्जेक्ट के छ भन्दाखेरि इम्प्लोइज छ, जुन चाहिँ प्लुरलमा छ भने यहाँ पनि भर्ब पनि प्लुरलमै लाग्छ, त्यसैले यहाँनिर हामीले आर अभाइलेबल लगाउँछौँ है। त्यसै गरी अर्को यसमा हेर्नुहोस् त, neither the employees nor the manager अब यहाँ के लाग्छ त? यहाँ पक्कै पनि नजिकको सब्जेक्ट के छ भन्दाखेरि द म्यानेजर छ, जुन चाहिँ सिङ्गुलरमा छ। त्यसो भने यहाँ भर्ब पनि सिङ्गुलर नै लाग्छ, यानि कि इज लाग्छ। Neither the employees nor the manager is available हो। यसरी बुझ्न जरुरी छ है। यसको सब्जेक्ट भर्ब अग्रिमेन्टको तिनवटा रुल छ होइन। तिनवटा रुल अनुसारले एकदमै सजिलो छ यो हो होइन। यो तरिकाले तपाईँहरूले अब निदर र इदरमा चाहिँ कुनै पनि डाउट छैन भन्ने मलाई लागिरहेको छ होइन। आशा गर्दछु भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला र यति मिहिनेत गरेर बनाएको छु भिडियो। पक्कै पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला र एउटा कमेन्ट चाहिँ गर्नुहोला, भिडियो कस्तो लाग्यो, कस्तो छ मैले पढाएको होइन। एकदम गहिरो रूपमा चाहिँ इनडेप्थ पढाएको छु मैले होइन। एकदमै भित्री रूपमा चाहिँ तपाईँहरूलाई यस्तो प्रायःले सिकाउँदैन क्या, माथि माथि रूपमा चाहिँ अलिअलि सिकाइदिन्छ, यस्तो रुल सिकाउँछ। मैले त जति पनि छ नि यो यो समस्या हुनसक्छ, यो यो डाउट हुनसक्छ होइन, के के हुनसक्छ, त्यो सबै कुरा पेस गरेर तपाईँहरूको अगाडि मैले राखेर पढाएको छु है। त्यसैले भिडियो लाइक गर्नुहोला र जतिले पनि भिडियो स्किप नगरिकन अहिलेसम्म हेर्नुभएको छ उहाँहरू चाहिँ पक्कै पनि इङ्ग्लिस सिक्नकै लागि आउनुभएको छ भन्ने म ठान्दछु होइन। र जतिले चाहिँ स्किप गर्दै हेर्दै गर्नुहुन्छ नि उहाँहरूले चाहिँ बुझ्नुहुन्न क्या, मैले यस्तो मजाले पढाएको छु कि प्रायः उहाँहरूले बुझ्नै हुन्न। त्यसको लागि मैले जहिले पनि अनुरोध गर्दछु कि भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला है त। आजलाई यति भन्दै है, भिडियो कस्तो लाग्यो मैले भनिहालेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है त। ल अर्को भिडियो चाँडै नै आउँदैछ। Thanks for watching, keep practicing, see in the next video, till then take care.